हेलो एभ्रिवान एन्ड नमस्ते। आज स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको सामु पुलाउ घरमा कसरी बनाउन सकिन्छ सरल र सिम्पल रेसिपीबाट भनेर देखाउँदैछु। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्नेछ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। ल सुरु गरौँ है त।
अब पुलाउ बनाउनलाई चाहिने सामग्रीहरूमा मैले 3 कप बासमती चामल लिएको छु। मैले चाहिँ यो मेजरिङको लागि यो कप युज गरेको छु। हजुरहरूसँग कुन चाहिँ मेजरिङ छ त्यो अनुसार मेजर गर्नुहोला। अनि त्यसको लागि मैले काजु लिएको छु यहाँ। हजुरहरूलाई कति मनपर्छ त्यो अनुसार लिनुहोला। मैले चाहिँ यहाँ 10 देखि 15 पिस लिएको छु। अनिखेर रेजन लिएको छु। अनि मैले यहाँ 3वटा ल्वाङ, सुकुमेल र दालचिनी लिएको छु। यसलाई चाहिँ म पछि कुटेर धुलो पार्नेछु। घिउ चाहिँ 2 टेबल स्पुन हामी लिनेछौँ। म चाहिँ यो पुलाउ चाहिँ राइस कुकरमा बनाउँदैछु। मैले यो चामललाई चाहिँ धोएँ। अब म यो राइस कुकरमा राख्नेछु। त्यसको लागि चाहिँ पानी चाहिँ चिसो युज नगर्नुहोला, पानी चाहिँ तातो युज गर्नुहोला। अब म मसलालाई कुट्दैछु। कुट्न चाहिँ हजुरहरूले चाहिँ धेरै मसिनो पार्नु पर्दैन, हल्का कुट्यो हुन्छ। यो चाहिँ स्वाद दिनको लागि र स्मेल दिनको लागि मात्रै युज गरिन्छ। मसला रेडी भयो। अब मैले यहाँ केटलमा तातो पानी बसालेको छु। अब मैले यहाँ प्यान बसालेँ। अब यसमा म 2 ठुलो चम्चा घिउ राख्दैछु। त्यसपछि घिउ तातिसकेपछि म किसमिस र काजुलाई फ्राई गर्छु। फ्राई हुनलाई चाहिँ हजुरहरूले त्यो काजु रातो हुन्जेलसम्म फ्राई गर्नुहोला। किसमिस चाहिँ अन्तिममा हाल्नुहोला, किनभने त्यो चाहिँ एकैछिनमा डढिहाल्ने भएको भएर किसमिस चाहिँ लास्टमा एड गर्नुहोला। अब यो काजु चाहिँ फ्राई हुन आँट्यो, रातो रातो भएपछि म अब यहाँ किसमिस राख्दैछु। किसमिसलाई चाहिँ जम्मा 10 टु 15 सेकेन्ड मात्रै फ्राई गर्नुहोला। अब यो काजु र किसमिस चाहिँ फ्राई भएर रेडी भयो। यो चाहिँ म अघि नभिजाएको राइस माथि राख्दैछु। साथसाथै यो राखिसकेपछि म अघि नै उमालेको पानी यहाँ राख्दैछु। मैले चाहिँ यहाँ 3 कप चामल, बासमती चामल लिएकोमा मैले 2 कप मात्रै पानी राखेको छु। पानी चाहिँ अलिकति कम नै राख्नुपर्छ पुलाउ बनाउँदाको लागि। र मैले यहाँ मसला राखेँ अघि नै कुटेको। यसलाई म एकचोटि हल्का राम्रोसँग चलाइदिन्छु अनि राइस कुकर अन गरिदिन्छु। अब यो पुलाउ बनेर रेडी भयो। हेर्नुहोस् त, धेरै बेर लाग्दैन दर्शकवृन्दहरू। हेर्नुहोस् त, एउटा एउटा राइसहरू छुटेको छ। एकदम सरल र सिम्पल उपाय हो यो पुलाउ बनाउने। हजुरहरूलाई चाहिँ कलर गरेको मनपर्छ भने हल्का टर्मरिक पाउडर राख्नु हुँदाखेरि हुन्छ। ल, मैले अब यसलाई सर्भ गर्दैछु। मैले चाहिँ यहाँ भिन्डीको, पालुङ्गो र टमाटरको अचारसँग सर्भ गरिरहेको छु। हेर्नुहोस् त, हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्ने भएको। आशा छ हजुरहरूलाई यो मेरो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो लिएर आउने नै छु। अहिलेको लागि नमस्ते, अनिखेर फेरि भेटौँला।